I come here for everybody, kill everybody. The double champ does what the he wants.
Alhamdulillah.
Alhamdulillah, everything God gave me.
What up guys, Nepali MMA and boxing is here. So just केही दिन अगाडि चाहिँ इलिया टोपोरियाले चाहिँ एउटा इन्टरभ्यू दिएको थियो होइन, जसमा चाहिँ उसले चाहिँ अब आफ्नो नेक्स्ट अपोनेन्टको बारेमा चाहिँ केही डिस्कसहरू गरेको थियो र अनि नेक्स्ट अपोनेन्ट चाहिँ Ilia Topuria wants who he wants to fight भनेर नि होइन केही कुराहरू डिस्कस गरेको थियो होइन। So according to the Ilia Topuria होइन, he wants to fight Islam Makhachev होइन। यो त अब हामी फाइट फ्यान्सहरूलाई पहिलादेखि नै थाहा भएकै कुरा हो होइन। जब इलिया टोपोरिया फेदर वेटमा होइन म्याक्स हलोवेलाई जितिसके पछाडिदेखि नै इस्लाम माखाचेभलाई च्यालेन्ज गर्दै आइरहेको कुरा हो होइन। अनि अब केही माथि अब टाइमिङ अथवा इस्लाम माखाचेभले पनि इलिया टोपोरियासँग फाइट खेल्न नखोजेको अथवा कुनै यस्तै इस्लाम माखाचेभ पनि फेरि ठ्याक्कै होइन आफ्नो लाइट वेट बेल्टलाई चाहिँ भ्याकेट गरेर होइन वेल्टर वेटमा जानु अनि यस्तै यस्तै टाइमिङहरूले गर्दा नै होइन अब अहिले अब जस्ट इस्लाम माखाचेभ पनि अब टु डिभिजन च्याम्पियन भएको छ होइन, जस्ट बिटिङ ज्याक डेला मेडेलेना होइन। अब त्यो पछि अब अहिले पनि फाइट फ्यानहरूमा सबमा अब धेरै नै चर्चित हुने कुरा भनेकै अब इस्लाम माखाचेभ भर्सेस इलिया टोपोरिया हो होइन। अनि अब इस्लाम माखाचेभ त अहिले वेल्टर वेटमा कम्पिट गरिरहेको छ भनेदेखि Ilia Topuria he is the 155 champion होइन। अनि त्यसको साथसाथै अब अस्तिको आइतबार जस्ट UFC fight night कतारमा चाहिँ अर्मान सरुकेनले चाहिँ डोमिनेटसँग चाहिँ ड्यान हुकरलाई जितेको थियो होइन। अनि ड्यान हुकरलाई जित्ने साथै अर्मान सरुकनले चाहिँ इलिया टोपोरियालाई चाहिँ कल आउट गरेको थियो होइन। अनि अर्मान सरुकनले चाहिँ आफूले डोमिनेटसँग इलिया टोपोरियालाई जितेपछि चाहिँ होइन most of the fan wants to see Ilia Topuria versus Arman Tsarukyan होइन। अब अनि त्यो भए पनि अब फेरि इन्टरभ्यूमा चाहिँ जस्ट एक दिन अगाडि इलिया टोपोरियाले चाहिँ एउटा इन्टरभ्यू एटेम्प गरेको थियो होइन। अनि त्यसमा चाहिँ अनि according to the Ilia Topuria he wants to fight Paddy Pimblett अनि त्यस पछाडि चाहिँ he wants to move up and fight Islam Makhachev भनेर चाहिँ इन्टरभ्यू दिएको थियो होइन। अनि सो यति भन्ने बित्तिकै अब फ्यानहरूमा अब इलिया टोपोरियाको हेटर्सहरूले अनि इलिया टोपोरियाको सपोर्टर्सहरूले होइन सब मोस्ट अफ the fight फ्यानहरूले चाहिँ Ilia Topuria is ducking Arman Tsarukyan भनेर एकदमै चर्चाको विषय बनेको छ होइन। अब यसमा चाहिँ अब मेरो भ्युज चाहिँ होइन, I want to share my opinion होइन। अब म्यान इलिया टोपोरियाले अब अर्मान सरुकनलाई डक गरेको भन्यो भनेदेखि होइन, it can be Ilia Topuria's plan to होइन, किनकि पहिला इलिया टोपोरियाले चाहिँ फेदर वेटमा हुँदाखेरि होइन उसले जस्ट एलेक्स भोल्कनस्कीलाई जितेपछि होइन according to Ilia Topuria he do not want to give chances to any of the featherweight fighter भनेको थियो होइन। अनि जसअनुसार चाहिँ अब फाइट फ्यानहरूले चाहिँ अब सबले होइन he was ducking Max Holloway भनेर सोचेको थियो त्यो टाइममा होइन। But at the end of the day Ilia Topuria became the first person to knock out my beloved Max Holloway होइन। अनि अब यस्तो कुराहरूले गर्दा चाहिँ डक गरेको गरेको यस्तो यस्तो कुराहरूले होइन अब फाइट फ्यानहरूमा त्यो होइन उत्सुकता बढाएर होइन त्यो कन्ट्र्याक्ट नेगोसिएसनमा जे होस् अलिकति एउटा जेरो पनि एड हुन्छ कि भन्ने आशमा पनि होइन अब यस्तो कुराहरू नि फाइटहरूले चाहिँ अब माइन्ड गेमहरू चाहिँ खेलिरहेको हुन्छ होइन। सो अब त्यही भएर अब डक गरेको भनेर अब अहिले नै एक दुई दिनको कुरामै जज गर्नु त मिल्दैन जस्तो लाग्छ होइन। अनि by the way if Arman Tsarukyan versus Ilia Topuria भयो भने होइन I still think Ilia Topuria can beat Arman Tsarukyan होइन। अनि अब लाइट वेटमा अहिले मोस्ट अफ the होइन टप फाइभहरूकै ऱ्याङ्किङ हेऱ्यो भने पनि होइन फेरि अर्मान सरुकन बाहेक there is no one to give some competition to Ilia Topuria होइन। अब जस्टिन गेजी यार man it's sad to see होइन। अब जस्टिन गेजी के भनिरहेको छ भनेदेखि if UFC do not give him title Matches, then he is ready to retire होइन समथिङ। अब प्याडी पिम्लेटलाई चाहिँ अलिकति होइन युएफसीले चाहिँ अगाडि सारिरहेको जस्तो देखिन्छ होइन as per now. But man, Paddy Pimblett, हजुरहरूलाई के Paddy Pimblett is that guy to beat Ilia Topuria, to give Ilia Topuria his first defeat in his career जस्तो लाग्छ र होइन। सो म्यान यार, अहिले त मलाई यो कुरामा चाहिँ अलिकति होइन, अब इलिया टोपुरियालाई डाइरेक्ट वेल्टर वेट वान टाइटल दिन पनि अलिकति मिल्दै मिल्दैन होइन, किनकि वेल्टर वेटमा नि अलरेडी कम्पिटिसन छ होइन, already there are young जेनेरेसनको ट्यालेन्टहरू फाइटरहरू होइन, जस्तै कार्लोस प्रोटेस, माइकल मोरालेस होइन, अनि लेजेन्डहरू पनि त्यही मिक्स छ होइन, जस्तै कमर उस्मान होइन। सो अब अनि साभकात रकमनोभ यार, उसले त अझ कति फ्यानहरूले होइन, अब साभकात रकमनोभलाई पनि वेल्टर वेटमा होइन टाइटलको कन्टेन्डरको रूपमा अहिले पनि स्ट्रङली नै हेरिरहेको छ होइन। There is Ian Garry होइन। सो म्यान यार, इलिया टोपोरियाले अब डाइरेक्टै if welter वेटको होइन चान्सेस युएफसीले दियो भने होइन अलिकति अनफेयरै हुन्छ होइन, किनकि इलिया टोपोरियाले जस्ट लाइट वेटमा होइन आफ्टर नकिङ चार्ल्स ओलिभेरा जितेको छ होइन, त्यसपछि एउटा पनि टाइटल डिफेन्स पनि गरेको छैन होइन। यस्तो तरिकाले फेरि कम्पिटिसन भन्ने कुरा नै होइन क्लोज हुन्छ, किनकि होइन if Ilia Topuria get chances directly to compete against Islam Makhachev for the welterweight title, then after that scenario most of the fighter just became the champion and I think they all will started to request for another belt होइन। किनकि अब एउटा माथिको होइन वेट क्याटेगोरी अथवा तल क्याटेगोरीमा गएर होइन अब जस्ट टाइटल डिफेन्स चाहिँ नगरिकन होइन अब म्याच पायो भने होइन उसले अब प्लस प्लस मात्र छ क्या, अब आफूले जितेको बेल्ट भए पनि अब ल अहिले त जे युएफसीले मोस्ट अफ the फाइटरहरूलाई चाहिँ अब डबल च्याम्पियन सिमुल्टेनियसली भन्ने खालको त अहिले त दिएको छैन होइन। अब they forces champion to vacate their title before moving up होइन, भए पनि अब you know what I'm trying to say होइन। सो अनि इस्लाम माखाचेभ भर्सेस, सो मैले अब भनिहालेँ होइन, अर्मान सरुकान र इलिया टोपोरियाको चाहिँ अब let's see in the future होइन। अनि साथसाथै इस्लाम माखाचेभ र इलिया टोपोरिया चाहिँ होइन हु बिट्स हुम भन्दाखेरि चाहिँ होइन personally Islam Makhachev is my best fighter in the MMA or UFC roster होइन। बट 170मा चाहिँ I think Islam Makhachev has size advantage, अनि त्यो जेडिएम भन्दा त जेडिएमसँग जस्तो इजी त नहोला, but it could be more tougher to fight against Ilia than JDM जस्तो लाग्छ होइन पर्सनली। बट who wins भन्दाखेरि चाहिँ I think Islam Makhachev can beat Ilia Topuria at welterweight होइन। अनि एट the same time फेरि 155मा चाहिँ भाइस भर्सा होइन, in 155 I think Ilia Topuria can knock out Islam Makhachev होइन। Although Islam Makhachev is the best welterweight, I'm sorry, best lightweight of all time होइन, अनि with Khabib Nurmagomedov 2 होइन, they both are the best lightweight of all time. But अब एकचोटि मसल मास गेन गरेर होइन आफ्नो बडीलाई बिल्डअप गरेको होइन, अब पछि चाहिँ होइन वेट क्याटेगोरीको तल होइन ती मसल मासहरू होइन अब लुज गरेर फाइट गर्नु गएपछि चाहिँ होइन आफ्नो अब त्यो वेटहरू झन् ड्रेन गरेपछि चाहिँ होइन भनरेबल टु नकआउट हुन्छ होइन। अब जस्ट अस्ति युएफसी फाइट नाइट कतारमा नि हामीले होइन ज्याक हेर्मेन्सन उसले पनि अब होइन नकआउटले हारेको देखिहाल्यो होइन। बेस्ट इक्जाम्पल भनेको चाहिँ होइन बक्सिङको चाहिँ रोय जोन्स जुनियर है, अब उसले चाहिँ मिडल वेट क्याटेगोरीमा होइन कम्पिट गरिराख्ने बक्सर होइन, उसले चाहिँ त्यो लाइट वेट क्याटेगोरी बढाउँदै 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 होइन हेभी वेटसम्म पुगेको थियो होइन। सो हेभी वेट पछि उसले ठ्याक्कै त्यो मसल मासहरू बनाएको कुरालाई लुज गरेर फेरि तल डिभिजनमा होइन कम्पिट गर्ने बित्तिकै होइन ब्रुटल नकआउट होइन हार्नु परेको थियो होइन। सो यस्तो केसहरू धेरै छ होइन। We can also say as Alex Pereira too होइन। अब उसले मिडल वेटमा होइन कसरी इजरायल आडेसानियासँग नकआउटले हार्नु परेको थियो होइन, जब कि त्यो पन्चेस त्यति साह्रो स्ट्रङ देखिँदैन होइन। Yes, there was speed of Israel Adesanya होइन, बट त्यो सर्टभन्दा पनि स्ट्रङ्गेस्ट अथवा पावर सर्टहरू उसले अलरेडी लाइट हेभी वेटमा होइन खलिल राउन्ट्री अनि एङ्कालाइभको होइन, एङ्कालाइभ फर्स्ट फाइट विथ एङ्कालाइभमा होइन फेस गरिसक्यो होइन। तर पनि या फर्स्ट फाइटमा चाहिँ जो रक भए पनि होइन त्यस्तो ब्रुटल नकआउट त खाएको थिएन होइन मिडल वेटमा जस्तो होइन। So what I'm trying to say is if fighter होइन ले चाहिँ आफूले त्यो जोस वेटको चाहिँ क्याटेगोरी मेन्टेन गर्न सकेन भने चाहिँ के हो हुने चान्सेसहरू चाहिँ धेरै हुन्छ होइन। सो if इस्लाम माखाचेभले चाहिँ अब फेरि 155मा इलिया टोपोरियासँग कम्पिट गर्न गयो भने होइन, इलिया टोपोरियासँग चाहिँ कन्फिडेन्ट चाहिँ बढी हुन्छ होइन, किनकि he will be ready to just land one shot and अनि त्यो उसँग त्यो ह्यान्ड अफ स्टोन पनि छ होइन। So if in 155 I am going with Ilia Topuria, although it could be tough or competitive होइन, बट चान्सेस चाहिँ इलिया टोपोरियाकै धेरै देखिन्छ होइन म होइन लाइट वेटमा होइन। सो वेल्टर वेटमा चाहिँ I am going with Islam Makhachev होइन। सो यही थियो एमएमए को कुरा होइन। सो अब बक्सिङको कुरा गर्नुपर्दा चाहिँ अब डेभिन हाने भर्सेस अब यो म्याच फिक्स त भइसकेको छैन होइन कनर बेन होइन, तर ट्र्यास टक चाहिँ होइन स्टार्ट भइसकेको छ होइन। सो अब डेभिन हानेले चाहिँ जस्ट अस्तिको होइन रिङ म्यागजिनको फोर्थ इभेन्टमा चाहिँ ब्रायन नोर्मान जुनियरसँग चाहिँ for the welterweight title match भएको थियो होइन, जसमा चाहिँ डेभिन हानेले जितेर डब्लुबिओ वेल्टर वेट च्याम्पियन बनेको छ होइन। सो अब डेभिन हानेले चाहिँ त्यो म्याच जित्यो भनेदेखि अब त्योभन्दा ठ्याक्कै एक हप्ता अगाडिले चाहिँ अब Chris Eubank junior versus Conor बेनको म्याचमा होइन, जुन चाहिँ अब फ्यामिली लेगेसी थियो होइन, त्यो म्याचमा चाहिँ जस बेन फ्यामिलीको पनि भिक्ट्रीको चाहिँ रेकर्ड गर्न चाहिँ सक्सेसफुल भएको छ होइन कनर बेनले होइन, जुन चाहिँ they were fighting for the second time this year होइन। अब मलाई त पर्सनली भन्नुपर्दा फर्स्ट रिङ म्यागजिनको सोको जुन first time Chris Eubank junior versus Conor बेनको जस्तो त्यस्तो एक्साइटेड त थिएन, but Conor Benn deserve his second victory होइन। He really played that match very well. So अनि अब कनर बेनले चाहिँ त्यो म्याच चाहिँ अब 160मा कम्पिट गरे पनि त्यो सके पछाडि चाहिँ he wants to be the world champion too. So अनि कनर बेनले चाहिँ अलरेडी कल आउट पनि गरेको छ होइन डेभिन हानेलाई होइन। सो अब डेभिन हाने भर्सेस कनर बेन अब म्याच फिक्स होला नहोला त let's see in the future होइन, but that will be exciting too, but let's see होइन what happens. आजको लागि चाहिँ यति नै थियो होइन। So if you love MMA and boxing, please subscribe to this channel and also like the video. Thank you and peace.